नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको फेरि एउटा नयाँ भ्लगमा।
म आर्मी हो, आर्मीबाट रिटायर भएको 20 वर्ष पुरा भयो।
र आज चाहिँ म जाँदैछु एउटा विशेष ठाउँ, त्यही भएर आफूलाई चाहिँ अलिकति डिसेन्ट लुकमा राखेको छु। हजुरलाई अहिले पछि देखाउने छु। यानि कि म शितल जाँदैछु रास्ट्रपति भवन शितल निवास। र त्यहाँ गएर चाहिँ आज विशेष केही कार्यक्रमहरू रहेको छ र म जाँदैछु बुवाको साथमा।
म चाहिँ तिनवटा प्रधानमन्त्रीको चलायो। शनिबार थापा, र गिरिजा गोपाल अनुहार अनि तिनवटा
बुवाको साथमा पनि जाँदैछु।
10 वर्ष।
र बुवाले निकाल्नु भएको यो पुस्तक छ नयाँ, जीवन उपयोगी उक्तिहरू,
प्रधानमन्त्री गराएर 2014
यहाँ के घर बनाउनु
यो पनि लगेर हामी त्यहाँ चाहिँ बुवाले कला कला दिनुहुन्छ होइन।
नानी सानो बनाएको थियो, बेच्यो।
म चाहिँ एज अ अडियन्सको रूपमा जाँदैछु।
मेरो घर चाहिँ बिचमा गोरनाथ
हँ?
र यो एउटा पनि अपर्च्युनिटी हो, यसलाई पनि मिस गर्नु हुँदैन।
बिचमा उहाँले किन्नुभएको
हर कोही रास्ट्रपति भवन पुग्न सकिँदैन र पुग्न पाएको बेलामा किन
के घर?
उहाँले किन्नुभयो बेच्नु घर उहाँले किन्नुभयो।
नजाने भन्ने जस्तो लाग्यो। र बुवाले जान्छौ भन्नुभयो, मैले पनि हस् भने र जाँदैछु।
म चाहिँ न्यानो बस्ने छोटै घर
र मलाई थाहा छैन त्यहाँ भिडियोजहरू लिन मिल्छ मिल्दैन, मिल्ने रहेछ भने चाहिँ म हजुरहरूलाई देखाउने छु, मिल्ने रहेनछ भने पनि म त्यहाँभित्र के कस्तो भयो त्यो अनुभव चाहिँ हजुरहरूसँग सेयर गर्नेछु।
बेचेर न्यानो बस्ने भने अलिक बच्चा उच्ची गरेर यहाँ बस्ने, फेरि बेच गयो अर्कै एक वर्ष भयो गएको त्यो बच्चा आयो भने
अहिले चाहिँ हामी चाहिँ पहिला चाहिँ जाँदैछौँ बुवाको अफिस, पहिलाको अफिस, दिल्ली रमन रेग्मी लाइब्रेरी, पहिला त्यहाँ जान्छौँ अनि त्यहाँबाट मात्र चाहिँ हामी रास्ट्रपति भवन जानेछौँ।
बाटो पनि भनौँ कसैले खाएर फाल्दैन, सफा छ नि त अहिले। त्यो भएको कारणले अहिले पछि खाएर फाल्थ्यो, पान पराग खायो, जे खायो भने
अहिले त सफा छ है।
फाल्दैन नि त कसैले, किनभने अब फोहोर सफा फोहोर भयो फाल्ने थियो नि, सफा देखेर कसैले फाल्दैन। अब डेली सफा गर्ने मान्छे राखेको छ उठाउने, घर घरमा पनि त्यो कुहिने र नकुहिने छिटो छिटो गर्ने भनेको नि त, धेरै सफा नि बाटोघाटो भयो। यस्तो पहिला कहाँ थियो?
Turn left onto Nagpokhari Marg, Nagpokhari Sadak.
ल सन्चै हुनुहुन्छ दिदी?
हजुर
त्यही त 12:30 बजी भनेर हामी त 12:30 बजी निस्केको।
12 बजे जानुभएको।
ए ल ल हस्।
सबै गइसके अनि तपाईँ मात्र बसे?
सबै गयो। अब आजेन्दै पनि जाने पर्ने खोइ आज म त अब कहाँ जाने, मलाई हिँड भनेको मन नगएको, मलाई हिँड भनेको मन नगएको।
हँ? किन?
अब सरहरू उतै जानुहोस् अब।
डियरहरू, रास्ट्रपति भवन त आइपुग्यो, तर म छिर्न पाउने नपाउने कस्तो टेन्सन भयो मलाई।
पाउँछ
बुवाले बारम्बार भन्नुभएको थियो कि नागरिकता बोक्नु बोक्नु र मैले हिँड्ने बेला नागरिकता बोक्न बिर्सेछु।
नानी, भित्र आउनुभएको उहाँहरू आजको छ
भित्र जाने?
हजुर,
भित्र 2 नम्बर गेटबाट नै जाने।
उहाँहरूको छ नि त कति त्यो हाम्रो कालो गेटबाट हो,
2 नम्बर भनेको त
कालो।
यो तल्लो होइन? ल ल ल म त यो तल्लो गेटबाट अरे लु राख्नु,
कार्यक्रम कहाँ हो? कार्यक्रम हुने कहाँ?
हजुर,
कार्यक्रम हुने कहाँ?
कार्यक्रम त भित्रै हो।
यो कालो गेटबाट हिँड्नु नानी, तल्लो त्यही कालो गेट होइन तल्लो
कार्यक्रम यहीँ भित्र हो, यहीँबाट गए पनि हुन्छ होइन?
होइन,
यहाँबाट
2 नम्बर गेटबाट रे के बुवा?
यहाँबाट चाहिँ त्यो गाडी त जान्छ, तर ट्याक्सीहरू कालो प्लेटको गाडी जानु यहाँबाट। त्यही भएर उहाँबाट।
तल्लो गेट। मैले बुझेँ,
पैदल हिँड्ने कहाँ?
भइसक्यो बुवा, यत्रो तामझाम गरेर आइयो भगवान्।
बुवा मैले बुझेँ।
अब त्यो वाट्सएपमा फोटो चाहिँ छ नागरिकताको नानीले पठाई, त्यो हिसाबले जानु पाइन्छ कि पाइँदैन।
डाक्टर दिल्लीरमण रेग्मीले स्थापना गर्नुभएको डाक्टर दिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार वितरण समारोहमा उपस्थित भएका छौँ। म यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस हलमा हार्दिक स्वागत गर्न चाहन्छु।
फाइनली डियरहरू, रास्ट्रपति भवनको चाहिँ यहाँको जुन माहौल छ, ओ my God, म कुरा गर्न सक् हुन्छ नि। आज शितल निवासमा आएको, आफ्नै निवासमा आएको जस्तै फिल भयो। एकदम डिसेन्ट यहाँको प्रोग्रामहरू होइन। र यहाँ जहाँ पायो त्यही फोटो खिच्न पनि मनाइ छ, फोटो भिडियो गर्न पाइँदैन, त्यही भएर भित्रको मैले हजुरहरूलाई देखाउन सकिनँ। र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार वितरण भयो र बिचमा अहिले ब्रेक भयो, के कार्यक्रम सकेपछि चाहिँ खाजाको व्यवस्था थियो। त्यसपछि अब चाहिँ हामी निस्किँदैछौँ। यति राम्रो कि होइन, अब राजाको दरबारमा छिर्दा पनि यस्तै हुनु त गणतन्त्र को राजा नै हुनुहुन्छ राष्ट्रपति भनेको, र छिर्न सजिलो चाहिँ रहन्छ, तर छिरियो यस्तो हुन्छ नि पिन ड्रप साइलेन्ट के, हिँड्दाखेरि पनि तपाईँको सास फेरेको पनि आफूले आफूलाई थाहा पाइन्छ, त्यस्तो रमाइलो।